होइन, अब सर आउँछ नि, अब आउँदाखेरि हामी हिँड्दाखेरि त्यसो गरिन्छ, यसो गरिन्छ होइन।
देखाइदिनु तपाईँको अस्ति।
ऊ हिँड्दा त खोइ दुकुरे चोर हो कि साला, उसले त बायु नै पढेर आएको छ पड्कीले त।
खानै पाइँदैन।
ऊ त यसरी उड्छ होला सुई सुई क्या यसरी।
अब त्यसले अब यहाँदेखि आएर ढुङ्गा हाने पनि यहाँ
यसरी
उडेर भाग्छ भन्ने उयो।
कसरी जान्छ भन्ने कुरा पनि हो क्या फेरि होइन।
अनि यहाँदेखि हाम फाल्दा हेर्नु न, यहाँदेखि यस्तरी हाम फाल्दा पनि यो त
यहाँ हेर्नु न ल,
हाम फाल्छ सर।
स्पाइडर मेन हो कि क्या हो यसरी।
अस्ति हाम्रै साथीहरू यहाँदेखि हाम फाल्दा
यहाँदेखि पुरै
अब यहाँदेखि हामी यहाँदेखि हाम फालेको अस्ति एउटा खुट्टै सड्क्यो होइन।
खुट्टा मर्क्यो होइन।
यो त यो ओलम्पिक खेलेर आएको छ कि होइन, यो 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 यसो गर्नु खोजेको थियौँ।
यसलाई चाहिँ हामी रनिङमा लान चाहन्छौँ क्या।
अर्को पनि हाम्रो रिक्वेस्ट, यो हाँसी मजाक होइन होइन, यसलाई चोर भेटियो नि भने यसलाई ओलम्पिकमा लिएर जाने क्या, ढुङ्गा हाने छेलो हान्नु लाउने क्या, छेलो
एकपल्ट प्रत्यक्ष प्र्याक्टिकली पनि हेर्नु मन छ, कसरी चाहिँ हाम फाल्दो रहेछ देखाउनु।
खुट्टा भाँचिन्छ यहाँदेखि त पक्लग्यो। ऊ चोर त खोइ, चोर त कसरी यतादेखि
यहाँबाट सकिन्छ र
फेरि हराउने पो त, फेरि अझ हराउने फेरि ठाउँको ठाउँ।
आम्मा खुङ्खार।
इन्भिजिबल हुने
अस्ति चाहिँ फेरि यस्तो भयो मान्छे
हेर्दा हेर्दै मान्छे चाहिँ
होइन, अस्ति चाहिँ
होइन, अस्ति नै फर्स्ट फर्स्टचोटिमा चाहिँ हामी त्रास पूर्णमा चाहिँ यहाँदेखि उहाँदेखि केटाहरू अब सब बस्तीको थियौँ, 200-300 जना थियौँ हामी सबै केटा, 200-300 जना सबै हताश जोसुकै सकाइदिने भनेर यहाँदेखि हामी यहाँदेखि ओइ ओइ भन्दै खेला नि, त्यहाँ मान्छे जस्तो देखिएछ एक्कासी ठुलो भयो अरे।
भूतहरू छायाले
त्यहाँदेखि टर्च लिलिलिली 10-15वटा विदेशी लाइट देखाउँदाखेरि सबै बाँसघारीमा हरायो, हामी झाप्पै छेप्दा थिएन क्या फेरि।
त्यतिखेर चाहिँ भूतै थियो।
अब अस्ति फेरि यहाँ
त्यही हो त्यतिखेर।
भूत पनि देखेकै भन्छ साथीभाइहरूले होइन।
त्यतिखेर किनभने धामी लाग्यो नि, धामीले पनि त्यही ठाउँको सँगै देखाएको थियो क्या, यहाँनिर जागित्र भनेर
अब
हामीले त्यो
त्यही ठाउँमा
त्यही ठाउँमा त्यो
त्यही ठाउँमा जहाँ हरायो त्यही ठाउँमा
त्यही
कहाँनिर रहेछ?
परनिर
पर
अलिक परै हो।
जम त त्यहाँ नजिकै हो कि पर हो?
अलिक पर हो कि, तर त्यो यस्तो हो धामी ल्यायो एउटा हाम्रो मन होइन, यस्तो हुन्छ के
त्यो चाहिँ हो रहेछ भने मलाई चित्त बुझ्यो।
मनको सन्तोक एउटा
हुन्छ भने कस्तो हुन्छ भने,
तपाईँको यस्तो भएको त्यतिखेर हामीले धेरैचोटि त्यहाँभरि कालो लुगा देख्यो होइन, कालो लुगा देख्दाखेरि धामीले कालो लुगा लगाएको एउटा उयो बाहिरी जातको केटी छ यहाँ छ यस जागिरतिर, केटा यताबाट आउँछ यस्तो यस्तो भनौँ, त्यही ठाउँबाट उसले उसो यहाँ आएर झ्यालमा पनि देखायो भने उसले पनि त्यो कुरा पनि विश्वास हुनसक्छ भूतप्रेत पनि, त्यो उसको सङ्केत होला। तर अहिलेको हकतिर त्यतिखेर पाइलाहरू देखिँदैन नि त्यतिखेर चाहिँ, त्यतिखेर चाहिँ होला भन्ने भयो।
तर अब यो अहिले
अब अहिले चाहिँ पुरै अब ढुङ्गा हान्यो नि,
मान्छेकै पाइला देखिन्छ।
देखिन्छ मजाले जुत्ताको लागि गडक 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 आउँछ।
ढुङ्गा हान्यो नि, पाइला यत्रो त जुत्ताको पाइलाहरू क्या लाइफ पाइ भर्खरको पाइला देखिन्छ,
अब हामी सबै बसिरहेको थियौँ अगाडि, उहाँ तल चिन्ता थियो, हामी त बसिरहेको थियौँ। एका ड्याम भाइ ढुङ्गा छ नि घरभित्र हौ, घरभित्र कसरी छिरायो त्यो ठ्याङ घर हामी गुडु गुडु यता त म चाहिँ यहाँ त यताबाट आएँ साल, यता आएर चाहिँ दिनु पऱ्यो खुट्टामा नै, म त बसेर दिउँ आएको, अब छैन
थाङ्राङ्ग घर हो भित्र
त्यो त धेरै रिस भइसकेको छ क्या।
सड्काउने हो मैले
ठिक छ, एउटा त्यो पाइला हेरौँ त एकचोटि कहाँ रहेछ।
पाइला त छैन नि अब यो पानीले
यहाँ अलिअलि देखिन्छ कि तल
देखिँदैन
हिजोको पाइला हो, देखिन्छ कि अलिअलि
यही ठाउँमा चाहिँ ढुङ्गा आउँछ, जुन चाहिँ रुखै रुखले घेरिया छ।
प्रत्येकचोटि पाइला देखिन्छ हौ।
अब ढुङ्गा कहाँबाट आउँछ भन्ने कुरो कहीँ कसै कतै कसैलाई थाहा छैन।
तपाईँको त्यो बोरा झार्ने होइन, त्यो त मान्छेको हरकत हो नि त।
एउटै साइजको पाइला छ।
र हामी यहाँ लगभग बसेको 1 देखि 1.5 घन्टा भयो र यसरी बसिरहँदा पनि एकचोटि चाहिँ ढुङ्गा चाहिँ आएको आवाज चाहिँ सुन्यौँ।
जुत्ताको पाइला
तर
यहाँ त्यो पाइला हिजो
यस्तो जुत्ता
किन यसरी हिँड्नुभएको?
अनि यस्तो पाइला हेरेको क्या,
यस्तो जुत्ता
अब पानी परिसकेको छ हिजो त।
छैन नि, छैन
अब पाइला त हटिगयो नि, अब
ए
छैन पाइला त
पाइला चाहिँ यहीँ देखिने हो कि?
पाइला त देखिन्थ्यो होइन, अब
यता देखिन्छ यता देखिन्छ।
दाइ खै चाबी ल्याउनु न, म जानु पर्यो।
पाइला मिसियो।
जस्तो अब यहाँ नुहाउन आउनुहुन्छ, नुहाउन आउने बेलामा चाहिँ
अब अहिले नुहाउन आँटेको छन्
नुहाउनु आउनु पानी खान आउनुभयो, के गर्नु कलमा पेर्न आउनुभयो होइन, यहाँ हमला।
मान्छे।
सर हामी गएकै।
ल
तर तपाईँ
तपाईँको मेन चाहिँ अब यो जब छ नि यस्तो छ नि, तपाईँलाई यो यस्तो गरेर यस्तो हुन्छ होइन, यहाँबाट हान्दा
अब अस्ति यहाँ सुन्नु दाइ, अस्ति यस्तो हो, यहाँ ढुङ्गा हानो होइन, ढुङ्गा ड्याङ्ग हानो, ढुङ्गा हानिसकेर हामी अगाडि थियौँ, अगाडिबाट यता भएको भनेर यहाँ छाप थियो, टक्क छाप देखायो है, यहाँ पाइला देखियो सबजना। अब देखि मान्छे नदेखेपछि त आएन, सट्ट अगाडि गएर बसेको, सायद मान्छे थियो कि यहीँ थियो होला क्या, यहाँ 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 थियो जस्तो लाग्यो हामीले कि ड्याम हान्यो, यो कुखुरा त पुरा चिच्यायो क्या।
यहाँनिर यो कुखुराको यतापट्टि
अनि हामी फेरि ड्याङ हाल्दा कुद्दै आयौँ, हामीले सोच्यौँ सायद यतै थियो कि चोर भन्ने एउटा अनुभव भयो क्या, चोरै त होला अब भूत भनिएन,
त्यो बेला चेक गरिएन।
तपाईँहरू चाहिँ बाटोमा हुनुहुन्थ्यो।
बाटोमा थियौँ
त्यहाँदेखि यहाँदेखि त्यहाँ आउँदा 100 मिटर पनि छैन।
त्यो त ड्याम हान्यो कि कुद्दै हामी
यस्तो हो नि त। तर जस्तै ढुङ्गा हान्दा पनि होइन, हामी पनि एक्लै फाट्याउन सकिँदैन क्या, केही न केही भएर कोहीले हातमा के बोकिँदैन होइन।
आउनु सकिँदैन नि त। अब अब दिउँसो त हामी छ नि,
तपाईँलाई म एक्लै आउनु पऱ्यो भने ढाँटे गएर म पछाडि जान सक्दिनँ राति त।
निधार फुटाइदियो भने बङ्गो ढुङ्गा त म त हो त,
अब ढुङ्गा मान्छे ताकेर हान्दैछ। अब अस्ति तपाईँ के भयो भने पानी आएको छैन यहाँनिर, यो मकै पुरै भाँचेको छ।
मकै सबै भाँचेको छ त।
त्यही कारण हामीले के भयो त, मान्छे बस्दो रहेछ नि त्यहाँ त।
मकै यी मकैहरू यहाँ मकैहरू सब भाँचेको, यहाँ बसेको रहेछ मान्छे,
अब हेर्नु यो मकै पुरै भाँचेको थियो, यो जुन चाहिँ मकैहरू यहाँको मकैहरू सब भाँचेको थियो, यो मतलब लडेको छ, यो हावाले लडाएको त पछि होला होइन, तर त्यही कारण मकैहरू यहाँको सबै काटेको छ, अहिले काटेको छ यहाँनिर मकैहरू, मकैहरू यहाँ काटेको छ अहिले, यहाँ पुरै यहाँ बस्दो रहेछ यो मान्छे।
सब यहाँ बसेको रहेछ क्या राति, यहाँ बसेको रहेछ,
लगभग यहाँ पस्नु भने मान्छेको यहाँबाट आउँछ, यहाँभन्दा अरूतिरबाट यहीँबाट
पस्ने ठाउँै यही हो,
यहाँ रहेको रहेछ क्या।
यहाँबाट खुल्ला ठाउँ पसो होइन, भागो भयो भने कि त उताबाट भागो।
यो पनि बार्ने बेला भयो तपाईँहरूले।
होइन यो भरे सब करेन्ट फिट हान्ने हो, सब भरे करेन्ट हान्ने हो, आर्मी बोलाउने हो।
करेन्ट हान्ने है।
सुनि त आउँदैन,
सुनिसक्यो?
सुनिसक्यो, आज आउँदैन।
आउँदैन, अब आज आउँदैन।
आज आउँदैन।
यति हो फेरि हामी रुङ्गिनौँ भने होइन 100% आउँछ, सुत्यौँ भने 100% आउँछ।
फेरि यस्तो हुन्छ अब यहाँ चाहिँ अब मेन भनेको अब केटाहरूमा उदाहरण एज अलिक म हो, मभन्दा सोल्टी हुनुहुन्छ, उनीहरूलाई घोच्ने मलाई बोलाउनु हुन्छ क्या। अब साह्रो यताबाट राति आउँदा साला मलाई ठुङ्ने भने हाना
गाह्रो हुन्छ, डर हुन्छ है।
डर छ क्या
अब त तपाईँहरूलाई पो टेन्सन अझै बढिरहेछ त होइन?
त्यही भएर म
हामीलाई थाहा, अब त हामीले टार्गेट गरिरहेछ क्या।
तर खैर जे भयो नि यो स्थानीय प्रशासनले पनि एउटा चुस्त दुरुस्त रूपमा चाहिँ यसलाई तपाईँहरूलाई सहयोग गर्नु पर्यो, अनुसन्धान
मेन
त्यही
गरिदिनु
सहयोग गर्नु पऱ्यो,
त
पर्यो होइन?
इभन हामीलाई पनि थाहा नहोस् होइन। अब सम्झिनु के अरे क्रिमिनललाई पकाल्नुको लागि अब सिबिआई भयो होइन, एजेन्टहरू लाउँछ, केही एजेन्टहरू लाउँछ। अब उनीहरूले आएर हामीलाई यहाँ सल्लाह, पुलिस आएर तिमीहरू टेन्सन नगर म छु भनेर गयो भने उसले सुनिहाल्छ, पुलिस आएको देख्छ, पुलिस पनि पुलिस प्रशासन यो हो कि हामीलाई पनि थाहा नहोस् न मान्छे।
तर यति दियो पुलिस सुस्तमा आएको थियो भने पुलिस पनि होइन सुस्तमा आएको थियो भने आइडेन्टिटी बोकेर आउँछ। फेरि हामीले फेरि कोही बेला हामीले भेटिन्छ होइन, सिङ्गल भेट
हामी फेरि यस्तो हुन्छ, पुलिस प्रशासन छ नि दुईजना किन होस्, एकजना फेरि सुस्त तरिकाले आयो, आइडेन्टिटीहरू नबोकी आयो भने त फेरि अब गाह्रो हुन्छ।
जस्तो यो तपाईँहरू पनि अब यहाँ रुङ्नु बस्नुहुन्छ, तपाईँहरूले चाहिँ कसरी चिन्नुहुन्छ त?
होइन हामी छ नि, हामी चाहिँ यस्तो हुन्छ होइन, हाम्रो चाहिँ के हुन्छ भने दुईजना उहाँ
के कोड भाषा छ कि?
हामी आफ्नो तरिकाले केटाहरू बसेको छौँ।
ठ्याक्कै लोकेसन थाहा छ हामीलाई, कोड भन्दा पनि हामी चाहिँ यस्तो टर्च लिएर बसेको, रुङ्ने मान्छे टर्च खुकुरी डन्ठा जे हो भने आफ्नो सुरक्षा सेफ्टीको
जो सुरक्षाको लागि बोक्नु हो।
टर्च देखाउने एकजना, डन्ठा बोक्ने एकजना, खुकुरी बोक्ने, हाम्रो ग्रुप त चिन्छौँ हामी, सँगै हुन्छ नि त, हामी चिन्छ नि त।
सेल्फ डिफेन्स। अब हाम्रो टक्क हुन्छ यहाँ
तर यो तपाईँहरूले गर्दै गर्दाखेरि भोलिको दिनमा एउटा निर्दोष व्यक्ति चाहिँ नफसोस् है तपाईँहरूले त्यो गर्दाखेरि होइन?
होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, यहाँ सुन्नुहोस्।
त्यो यस्तो ऊ यसै लागि हामीले तल एउटा मान्छे भेटायौँ होइन, तर उसले सही तरिकाले उसको फ्यामिलीलाई कल गरेर होइन यो फलाना चाहिँ यस्तो हो भनेर पत्ता लगायो। हामी चाहिँ जोसुकै होस् त्यहाँनिर उसले कल गरेर हो है भनेर पत्ता लगाएपछि नि हामी दिन्छौँ जिम्मा, त्यसो गर्दैनौँ।
अनि यस्तो पनि हुन्छ फेरि, अब यो पोइनीतिर
तर ढाँटो अब माल खान गएको थियो भने चाहिँ पर्छ डाइरेक्ट
मान्छे 10 बजे हो 7 बजे अचानक व्यक्ति भेटियो, राम्रो तरिकाले राम्रो बतायो भने हामी उसको फ्यामिलीलाई भन्ने फर्स्टमा प्रशासनलाई खबर गरेर हामी अस्ति पनि एकजना मान्छे बाटोमा हिँड्दा पनि भेट्यो होइन, प्रशासनलाई दिने
छोडिदियो, अझै घरै पुऱ्याउँछौँ हामी।
बाटोमा हिँड्दा होइन, तल
होइन, प्रशासन यहाँ बाटोमा पनि अर्को हो, एउटालाई पनि भेट्यौँ
त्यो बाटो लग्यो
बाटो बाटो हिँडिहाल्छ दुनियाँ मान्छे।
र हामीले बाटोमै हिँड्दाखेरि पनि होइन हेर्छौँ हामी राति 12-1 बजे यता तलमा हेरेर पस्नु खोज्यो केही गऱ्यो होइन, त्यस्तो भने पहिले फर्स्ट अफ अल कहिलेकाहीँ त रिसलाई पनि एक दुई झापड कसैले कुट्यो भने पनि प्रशासनलाई दिन्छौँ हामी चाहिँ।
होइन, के अरे एउटा के हो भने मेन निचोड चाहिँ होइन, अहिले अब कति अब निकै बोलिसक्यो, मिडियामा पनि दिइसक्यो होइन।
हजुर हजुर,
एउटा निचोड कुरा के छ भने त्यसरी अज्ञात व्यक्ति आयो भने उसको एक्टिभिटिज हेरिन्छ, त्यसको काम कर्म कस्तो छ त, त्यो अनुसारले
हो।
हरकत कसो गर्छ
त्यसलाई हरकत कस्तो छ त्यो अनुसारले कारबाही हुन्छ।
हो
जस्तो घरमा आउने, ढुङ्गा हान्ने, घरमा बिगार गर्ने गऱ्यो भने त्यसलाई त्यही अनुसारले के भनौँ केटाहरूले कारबाही गर्ने हो।
लाग्यो।
जो पायो त्यही बाटोमा हिँड्दैछ, भुलचुक छ, लाटो मान्छे छ, कोही बेला कान सुन्दैन, त्यस्तो मान्छे आइ पनि पुग्छ। त्यसले त त्यो अरू बेला गरेको त व्यवहार त गर्दैन नि त, डिफ्रेन्ट पर्छ व्यवहारहरू, त्यो अनुसारले कारबाही भोग्नुपर्छ।
हजुर।
तर हामी भरिसक्दै के भन्छौँ, पक्रेर सत्य तथ्य र कसले अराएको छ त्यो हामीले जिज्ञासा त्यो चाहेको छ, कसले अराएको छ र किन गरिएको छ, के छ यसको फाइदा, त्यो निचोड मेन चाहिएको हामीहरूलाई होइन। त्यतिमै एक दुई थप्पड त खान्छ नै होला, खाइ नै हाल्छ होइन, सोधपुछ त भइ नै हाल्छ।
सोधपुछमा त
अनि त्यतिखेर हामी तुरुन्तै हामीले गर्दैनौँ, तुरुन्तै हामीले इमिडिएटली त्यहीँ पुलिस प्रशासनमा कल गरेर पुलिसहरू 5 मिनट आइपुगी जानुहुन्छ होइन। तीमाथि पनि उसले धेरै मार्का त्यो जुन गल्ती गर्ने व्यक्तिले मार्का खान पाउँदैन, किनभने तुरुन्तै बोलाइरहेको हुन्छ, कारबाही त्यस्तो हुँदैन। हामीले त भरिसक्दा किन गरिएको, के कारणले, के फाइदाको लागि, तिनवटा चिज मात्रै हो।
सोधपुछ गर्नु पाइँदैन।
तपाईँहरूले क्वेसन चाहिँ
क्वेसन तिनवटा चिज छ, किन पठाइयो र कसले पठायो, के को लागि।
त्यति चाहिँ तपाईँहरू चाहिँ सोधेर क्लियर गर्नुहुन्छ।
क्लियर गर्न पाए हामीहरूलाई हुन्थ्यो। अनि बरु प्रोसेस अरू ठुल्ठुला जस्तो साना माछा ठुला माछा भन्ने छ नि देशमा अहिले, हो त्यस्तै गरेर चाहिँ हामीले अब त्यो किसिमले प्रोसेस चाल्न खोजेको मात्रै हो होइन। देशको पनि अब यो अब थाहै भएको तपाईँहरूले हामीले नै होइन,
ठिक छ दाइ, अब तपाईँहरू 2 महिनादेखि निरन्तर पीडामा हुनुहुन्छ होइन, त्यो महसुस भोग्नेलाई मात्रै थाहा हुन्छ।
पीडामै छौँ त्यही त।
कतिपयले यो घटनालाई मजाकको रूपमा लिन्छन्, त्यो खैर जे होस् होइन।
होइन यो चाहिँ अन्त आउटसाइड कुनै गाउँमा गएर गर्दा त यो मजाक नै हुन्छ, किनभने अपत्यारो कुरा हो नि त। ढुङ्गा आउँछ रेगुलर भूतले हो कि मान्छेले थाहा छैन, ड्युटी बसेको छ भन्दा नामार्दो पनि जस्तो तिमीहरू भन्ने गर्छन्, अनि तिमीहरू कस्तो खेलाची कुरा पनि गर्छौ भन्छन् होइन। हो पनि यसो यस्तो बुझ्दाखेरि
तर यसो हो नि त, तर तपाईँहरूको ज्यान त जोखिममा छ नि, तपाईँको यत्रो यत्रो आधी केजी बराबरको ढुङ्गा टाउकोमा लाग्यो भने के हुन्छ भन्नुहोस् त?
होइन, ज्यान त जोखिम त ज्यान त ढुङ्गाकै मात्रै होइन, भालाले त्यो सुँगुर घोच्ने भालाले ल्याएर घोचिदियो भने घोचे घोचे भयो नि त राति त।
त्यहाँ त्यो भाटाले घोचिरहेको छ, आज भोलि भालाले घोच्ला।
त्यो पुरा भाटाले घोचेको ठाउँमा त भाला पनि अरू फलामको भाला पनि हुनसक्छ नि त होइन। घोच्यो भने त कसले कसले हो, जोखिम त डेन्जर छ त्यसै पनि होइन।
अब त्यही ठाउँमा सुत्ने वातावरण पनि भएन।
अब डेन्जर हुँदा हुँदै सामना गर्नुपर्छ कहिलेकाहीँ, त्यस्तै हो।
जस्तो तपाईँहरूको आत्मा सुरक्षाको लागि र अथवा तपाईँहरूको सुरक्षाको लागि केही अनुरोध गर्नुहुन्छ प्रहरी प्रशासनलाई?
होइन, यसमा प्रशासनलाई हामीले अनुरोध त गरिरहेकै छौँ, निरन्तर उनीहरूले गरेको पनि छ। यसमा मेन सहयोग भनेको हामीहरूलाई कसरी हुन्छ पत्तो लगाउनु हामी सबैले, मिडिया तपाईँ हामी सबैले हो, त्यति नै हो कुराकानी।
हस् हस्।
धन्यवाद छ यसमा अब आइदिनु भयो होइन, फेरि पनि पुनः फेरि।
जस्तो अब तपाईँलाई यहाँ धेरैजनाले हेरिरहनु भएको छ, अनि अन्त्यमा केही भन्न मन लागेको छ तपाईँलाई?
त्यही त। होइन, यसमा अन्त्यमा मेन जडी कुरा त के हो भनेदेखि किन ढुङ्गा हान्यो, को हो, भूत हो या दैवी शक्ति हो या मान्छे हो, त्यो अझै हामीले थाहा छैन। त्यसलाई खोजी गरेका छौँ हामीहरूले। यसमा त मिडिया साथीहरू र प्रशासन हामी सबै गाउँले भएर चाहिँ अलिक बुद्धिजीवी अलिक दिमाग लगाएर चाहिँ दिमाग कसको अलिक हुन्छ होइन, त्यस कारण पत्तो लगाउने काम गरौँ, त्यति मात्रै हो।
हस्, यो घटनाको विषयमा तपाईँले पीडितै भए पनि सबै कुरा जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद छ ल।
क्या धन्यवाद छ, पुनः फेरि आउनुहोस् यो फेरि है।
हस्।